Go.
अलिअलि चाहिँ खाइलिन्छु, तर त्यति धेरै स्न्याकर चाहिँ एकदम मिठो हुन्छ। Go. मैले तिमीलाई किन ल्याइदिएको भने तिम्रो एक्नीहरू आउँछ नि त, स्याडो क्रिमहरू चाहिन्छ भने चाहिँ मैले दुइटै आउँछ। गो। गर्ल्सहरूको लागि चाहिँ जस्तै यस्तोको हेयरहरू युज पनि गर्छ र त्यही भएर मैले यो चाहिँ लिएर आइदिएको हो कि उसको काखीलाई अलिकति धेरै गनाउँछ, त्यही भएर मैले लिएर आइदिएको छु।
Thank you.
Hi guys, good morning and नमस्ते। हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र म चाहिँ आज ब्लग चाहिँ पसलदेखि स्टार्ट गर्दैछु, किनकि आज म कलर एक्सचेन्ज गेम खेल्दैछु। यहाँ कि अस्ति नयाँ आएको बहिनीसँग कलर एक्सचेन्ज गेम खेल्न लागेको, किनकि मलाई पहिल्यैदेखि खेल्न मन थियो क्या। गेममा के गर्छु के कस्तो गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु। र अस्ति अहिले मिनी ब्लग हालेको थिएँ अस्ति चाहिँ मैले, हजुरहरूले एकदम धेरै माया देखाइदिनु भयो, thank you so much भन्न चाहन्छु त्यसको लागि चाहिँ। यो माया पछिसम्म नै जाओस् भन्ने चाहन्छु म चाहिँ, किनकि कम समयमा नै हजुरहरूले अलिकति माया अलिकति देखाउँदा पनि आफूलाई एकदम धेरै गरेको जस्तै फिल हुँदो रहेछ। अनि त्यही भएर यस्तै माया पछिसम्म पनि देखाइदिनु होला। र मैले चाहिँ यो माइक चाहिँ अस्ति किनेको क्या होइन, यो माइक। अनि हजुरहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो कि भोइस चाहिँ राम्रोसँग सुनेको छैन भन्दै, त्यही भएर मैले माइक किनेको छु, अस्ति माइक किनेको छु। र साउन्ड के कस्तो आएको छ भनेर कमेन्ट गर्नु होला। र अब चाहिँ म के के किन्छु भनेर हजुरहरूलाई देखाउने नै छु।
र आज चाहिँ म उहीँ बहिनी हो, तिमीलाई मेरो भ्लगमा स्वागत छ। किनकि उसले अस्ति पनि भन्दै थियो दिदी हामी कलर एक्सचेन्ज गेम खेलौँ भन्दै थियो। अनि मैले पनि हुन्छ नि, मलाई पनि कति टाइमदेखि खेल्न मन छ भनेर भन्दै थिएँ। मैले किन्छु के के गर्छु भनेर देखाउँछु। फर्स्टमा चाहिँ म यहीँबाट स्टार्ट गर्छु।
गाइस, हामी दुईजनाको चाहिँ 9वटा जति कलरहरूको किन्ने भन्ने कुरा भएको छ। र मैले 9वटा कलरहरूमा चाहिँ मैले एउटा चाहिँ यो एक्नी फेस वास दिन्छु, किनकि उसलाई एकदम धेरै जरुरत छ कि यो एक्नी फेस वासको, किनकि हजुरहरू पनि फेसमा पिम्पल आएर एकदम धेरै हैरान हुनुहुन्छ र केही फेस वास युज गर्दा पनि ड्राई ओइलीहरू छ भने तपाईँको चाहिँ यसमा चाहिँ vitamin E plus vitamin A C अनि ट्रियो बी पनि छ यसमा। अनि यो एक्नी आउनको लागि चाहिँ एकदम धेरै रोक्छ र हजुरहरूलाई पिम्पल आएर एकदम धेरै सत्यानाश भएको छ भने हजुरहरू चाहिँ म के सजेस्ट गर्छु भने यो एक्निस फेस वास लगाउनु होला येल्लोमा, किनकि यो एकदम धेरै राम्रो पनि। मलाई पनि अस्ति नै एक दुईचोटि आउँदाखेरि मैले यो लगाएको थिएँ अनि त्यसले रोकेको थियो क्या। अनि म त्यहाँबाट चाहिँ म सबैलाई यो येल्लोवाला के अरे एक्निस फेस वास लगाऊ भन्छु, किनकि यसले पिम्पल आउनलाई एकदम धेरै हेल्पफुल गर्छ। यसले को छु, यसलाई चाहिँ म येल्लो कलर मान्छु। ऊ बाहिर तल छ कि बाहिर छ फेरि सुन्ला नि बिस्तारै भन्नुपर्छ। र म चाहिँ यो वाटर गर्लको सेन्ट दिन्छु, पिङ्क कलरको छ यो चाहिँ, यो वाटर गर्लको सेन्ट दिन्छु म एउटा। र अर्को चाहिँ यो क्लिप दिन्छु, यसलाई चाहिँ म ग्रिन कलर मान्छु, रेड मान्दिनँ कि यो चाहिँ म ग्रिन कलर मान्छु कि, किनकि मैले ग्रिनमा अरू सामानहरू त्यस्तो खासै केही पाएन, अनि त्यही भएर म चाहिँ यही दिन्छु। अब चाहिँ म बाहिर यहाँ मैले किनिसकेँ यतिवटा सामान किनेँ र तल पनि एउटा दुइटा छान्छु होला। र म चाहिँ बाहिर अलिकति अलिअलि खानेकुराहरू सामानहरू पनि किन्छु, कलर अनुसार के के कलर हुन्छ अब त्यही अनुसार किन्छु म बाहिर।
हाई गाइस, हामी चाहिँ अब गेम खेल्दैछौँ। हामी फर्स्टमा चाहिँ अब रेड कलर निकाल्छौँ।
Red color.
ल निकाल। Okay, ready, 1 2 3 go.
One, two. Red. झन्डै मैले पनि
उसले चाहिँ मलाई कुरमुरे ल्याइदिएको छ अनि मैले चाहिँ किटक्याट।
त्यस्तै ल्याएको थिएँ।
ल
Thank you. तर ठ्याक्कै मैले सोचेको छु कि झन्डै मैले पनि यही लिएर आएको
welcome. अब फर्स्ट, अब अर्को कुन चाहिँ?
थिएँ।
येल्लो।
One.
2 3। मैले तिमीलाई किन ल्याइदिएको भने तिम्रो एक्नीहरू आउँछ नि त फेसमा, अनि त्यसको लागि लिएर आइदिएको हो मैले चाहिँ यो, किनकि हजुरहरूलाई मैले अघि नै भनि नै हालेँ यसले चाहिँ पिम्पलहरू आउनको लागि रोक्छ भनेर। अनि मैले चाहिँ त्यही भएर एक्नी तिम्रो यति धेरै, उसको त हेर्नु सक्नुहुन्छ हजुरहरूले, यति धेरै एक्नी आउँछ कि, अनि त्यही भएर मैले चाहिँ एक्नी फेस वास लिएर आइदिएको हो। ल Welcome, तिमीलाई पनि thank you.
Thank you. Sunscreen.
First sunscreen ल्याइदिएछ। यो चाहिँ मैले फर्स्टमा युज गर्थेँ, तर अहिले चाहिँ मैले युज गर्दिनँ।
तर राम्रो चाहिँ एकदम राम्रो छ गाइस। हजुरहरूलाई अब यो स्याडो क्रिमहरू चाहिन्छ भने चाहिँ म दुइटै आउँछ, जेल प्लस क्रिममा आउँछ। हजुरको ड्राई फेसको लागि पनि छ हामीसँग र ओइली फेसको पनि छ, हजुरहरूलाई हेर्न सक्नुहुन्छ। ल अब अर्को कलर, अर्को colour
अब त्यसपछि हाम्रो कलर black.
Black. Okay,
Black भयो।
1 2 3 go.
Black बल्ल बल्ल
उसले चाहिँ मलाई ब्ल्याक रबर ल्याइदिएको छ, मैले चाहिँ अकबरे स्टिकमा।
बल्ल बल्ल खोजेर खोजेर पाएको। Thank you.
Welcome. उसले चाहिँ मलाई यो रबर ल्याइदिएको छ। वाउ,
कस्तो लाग्यो यो दिदी?
एकदम राम्रो। हाम्रो यस्तो रबरहरू चाहिँ फेन्सी फेन्सीवाला रबरहरू चाहिँ हामीसँग धेरै थरीको आइसकेको छ गाइज। ल अब अर्को
अनि त्यसपछि गएर हाम्रो कलर रहेको छ व्हाइट।
व्हाइट हो।
Yes,
Okay,
white. Ready?
1 2 3 go. मैले चाहिँ यो वाक्स स्टिक ल्याइदिएको छु, किनकि यो हाम्रो गर्ल्सहरूको लागि चाहिँ जस्तै यस्तोको हेयरहरू भयो, यस्तो खुट्टाको हेयरहरू भयो, जस्तै यस्तो काफ्लाको हेयरहरू भयो, यस्तो फ्याँक्नको लागि चाहिँ यसले एकदम धेरै हेल्प गर्छ। त्यही भएर उसले यो युज पनि गर्छ र त्यही भएर मैले यो चाहिँ लिएर आइदिएको हो wax Paper.
Thank you. लिनुहोस्।
लिनुहोस्।
अनि त्यसपछि हाम्रो नेक्स्ट कलर भनेको छ green.
Green.
Yes.
Okay,
Ready? 1 2 3।
go. मैले चाहिँ यसलाई चाहिँ गाइस हजुरहरू चाहिँ यसलाई ग्रिन कलर मान्नु होला है।
ठिक छ। ल यहाँ चाहिँ यहाँ छ ल ग्रिन कलर।
मैले चाहिँ उसलाई काटेर ल्याइदिएको छु, किनकि उसको हेयर हेर्न सक्नुहुन्छ लामो छ र यसले खुल्ला छोडेर उहाँलाई एकदम धेरै गाह्रो हुन्छ भनेर मैले चाहिँ क्लिप पनि लिएर आइदिएको छु। अलिकति यहाँ यसरी लगाउनु पनि पर्छ।
Thank you.
Thank you तिमीलाई पनि। यो चाहिँ निम फेस वास हो, यो चाहिँ हजुरहरूले पनि धेरैजनाले यो युज गर्नुहुन्छ, राम्रो पनि छ। यो प्युरिफाइङवाला हो नि त, त्यही भएर यो चाहिँ एकदम धेरै राम्रो छ।
ल अब हाम्रो नेक्स्ट कलर भनेको छ पिङ्कमा।
पिङ्कमा।
Yes, pinky pink. Okay, 1 2 3 go.
Okay, 2 3 go.
Pink colour.
ओ मैले चाहिँ उसलाई वाटर गन ल्याइदिएको छु, किनकि उसको काखीलाई अलिकति धेरै गनाउँछ, त्यही भएर मैले ल्याइदिएको छु। यो त उसको मात्रै होइन कि धेरैजनाको समस्या नै यही हुन्छ, यस्तो गनाउने यताउता हुन्छ, त्यही भएर मैले चाहिँ उसलाई पर्फ्युम छरिहाल।
Thank you.
ल ल ल, Wow, welcome.
कस्तो मिठो स्मेल। Thank you. लिनुहोस्,
लिनुहोस्। मैले चाहिँ मलाई लिप ओइल ल्याइदिएको छ, एकदम धेरै फेन्सी डिजाइनको हो यो चाहिँ, एकदम धेरै राम्रो छ, हामीसँग अभाइलेबल छ।
एकदम राम्रो पनि छ।
युज गरिहालेँ ल।
ओके, अब हाम्रो नेक्स्ट कलर रहेको छ grey, sorry brown colour.
Brown colour हो। ओइ ग्रिन कलरै भएको छ नि त। ओ यो पिङ्क भयो होइन, पिङ्क पछि ब्राउन।
अनि ग्रिन भएको होइन, तपाईँले मलाई यो काँटा ल्याइदिनु भएको।
ए ए ए ए ए ए
त्यसपछि अब हाम्रो brown colour.
Brown colour.
के कमेडी कमेडी पनि छ क्या।
Okay,
1 2 3 go.
go. अहिलेको जाडोको सिजनमा चाहिँ एकदम धेरै हाम्रो स्किनहरू चाहिँ एकदम धेरै त्यो ड्राई भइरहेको हुन्छ नि त, अनि त्यसले चाहिँ यसले एकदम धेरै हेल्प गर्छ, किनकि यो कोकाको पनि हो, यसले बडी ग्लो पनि दिन्छ र यसले मोइस्चराइजिङ पनि गर्छ हाम्रो बडीहरूलाई।
Thank you.
लिनुहोस्। स्न्याकर त्यस्तो गुलियोहरू खाने त होइन म, अलिअलि चाहिँ खाइलिन्छु तर त्यति
मलाई हाँसो उठ्यो। ल अब हाम्रो नेक्स्ट कलर रहेको छ ग्रे कलर। तर मैले ग्रे कलर चाहिँ मैले कति धेरै नभेटाएर मैले कसरी ल्याएको छु।
के कलर?
ग्रे।
ओके ल।
ल है, 1 2 3 गो।
मैले चाहिँ उसलाई यस्तो कुर्ती लिएर आइदिएको छु ग्रे कलरमा चाहिँ, किन म के किनौँ के किनौँ भयो क्या, अनि म बाहिर गएको, त्यहाँ बाहिर फुटपाथमा बेचिरहेको रहेछ क्या, मैले त्यहाँबाट उठाएको।
कस्तो राम्रो भयो क्या। मैले चाहिँ कलरै कति धेरै खोजेँ खोजेँ, अनि कलर नपाएर अनि ग्रे कलरै मैले भेटाइनँ। अनि लास्टमा चाहिँ
मैले चाहिँ ग्रे कलर के किन्ने के किन्ने भएर मैले चाहिँ यो कुर्ता लिएर आएको हो क्या।
मैले चाहिँ ग्रे कलर कति धेरै खोजेँ तर भेटाइनँ। अनि मैले चाहिँ यो
मलाई मनपर्छ तर गाइस यो मलाई एकदम धेरै मनपर्छ। मलाई आर्यन भाइले पनि किनेर दिन्छ कि उसले पनि बेला बेलामा, अनि एकदम धेरै मिठो पनि छ तर यो। Okay, thank you.
Thank you.
मैले चाहिँ तिमीलाई कुर्ता लिएर आइदिएको छु। कस्तो लाग्यो तिमीलाई कलर?
कस्तो राम्रो लाग्यो। Thank you.
Welcome.
Colour मेरो पनि एकदम फेभरेट हो है, मलाई मसँग
तिमीलाई सुहाउँछ नि तर तिमीलाई के कस्तो लाग्यो?
अब हाम्रो लास्ट कलर,
लास्ट कलर गाइस, यस्तो मजा भइरहेको थियो होइन। अब ब्लू कलर,
है,
ब्लू।
1 2 3 go. Same. Oreo, किनभने चाहिँ मलाई उहाँले धेरै उहाँलाई ओरियो बिस्कुट मनपर्छ नि त, अनि ल्याइराख्नुहुन्छ, अनि त्यही भएर मैले चाहिँ उहाँलाई ओरियो बिस्कुट ल्याइदिएको, तर हाम्रो सेम भएछ।
सेम भएछ my God. अरू कुरा पनि सेम हुन्थ्यो है तर।
मैले पनि यही लिएर आएको थिएँ, उहाँलाई यो मन पर्थ्यो नि त, अरू बेला खाइबस्नुहुन्थ्यो, अनि त्यही भएर
ब्लू कलर तर मलाई एकदम धेरै मनपर्छ र उसले पनि खाइलिन्छ नि त। यो सबै उसकै लागि किनेको छु मैले भने, यो चाहिँ मलाई मन परेको उसलाई मनपर्छ कि पर्दैन भनेर चाहिँ मैले यो किनेको हो।
मनपर्छ। Thank you.
Welcome guys. हाम्रो सामानहरू चाहिँ यहाँ यति भयो। उसले दिएको मलाई चाहिँ यो, तिमी पनि देखाइदियो यसो उठाएर।
कति धेरै कुर्ता पनि छ, अनि मसँग एउटा क्लिप पनि छ,
यस्तो पनि छ, यो पनि छ, यो लिप ओइल पनि ल्याइदिएको छ उसले, प्रिटीवाला लिप ओइल हामीसँग अभाइलेबल छ।
Thank you.
स्न्याकर्स। गेम चाहिँ अब यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अरू तिमी के भन्न चाहन्छौ मेरो भ्लगमा?
उहाँको चाहिँ अब भर्खर भर्खरै स्टार्ट गर्नुभएको, अनि त्यही भएर एकदम धेरै माया गरिदिनु, अनि एकदम धेरै सपोर्ट गरिदिनु, अनि एकदम धेरै सब्सक्राइब गरिदिनु, छिटोभन्दा छिटो उहाँलाई चाहिँ एकदम धेरै राम्रो होस् त्यही भन्न चाहन्छु।
धन्यवाद, मेरो लागि यति धेरै सोच्यौ। तर मेरो सब्सक्राइबरहरू चाहिँ कस्तो छ भने के अरे मतलब उनीहरूले चाहिँ मलाई सबै कुरोमा सजेस्ट गर्दैछ कि अस्ति मेरो भोइसहरू अलिकति कम आएको रहेछ कि, अलिकति कमै सुनेको रहेछ कि, कमेन्टमा पनि भन्दै थियो कि एउटा माइक किन्नु, माइक चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ हजुरलाई भनेर भन्नुभएको थियो। र अरूले पनि मेरो साथीहरूले पनि भनेको थियो अलिकति भोइस चाहिँ अलिकति कम आएको छ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ मलाई सजेस्ट गर्नुहुन्छ कि मतलब हुन्छ नि जे छ त्यही रियालिटी भनिदिनु भएको छ कि। Thank you so much भन्न चाहन्छु मेरो सब्सक्राइबर, मेरो गाइड्सहरूलाई। र यस्तै गरी माया साथ सपोर्ट गरिदिनु होला। म फर्स्ट फर्स्ट, मेरो फर्स्ट फर्स्ट हो यो, मेरो सिक्ने टाइम हो यो, के हुन्छ कस्तो हुन्छ भनिदिनु होला कमेन्ट मार्फत।
गाइज हामीले चाहिँ अघि भर्खर कलर एक्सचेन्ज गरेको, तर क्यामेरै हल्लेछ। अब यो पोइन्टमा के भन्नुहुन्छ हजुरहरू, प्लिज कमेन्ट गर्नुहोला। सिधै राखेको थियौँ है हामीले, तर सिधै राखेको थियौँ कि यस्तो गरेर राखेको, यस्तरी ठ्याक्क राखेको थियौँ, तर भएन छ। अब जे जस्तो भए पनि हेरिदिनु होला हाम्रो भ्लग, कलर एक्सचेन्जको भ्लग हेरिदिनु होला गाइज। अलिकति इनोसेन्ट भन्नु पऱ्यो कि, हेरिदिनु होला के कस्तो लाग्यो कमेन्टमा भन्नु होला। र अरू पनि म हजुरलाई देखाउने छु आजको दिनभरिमा चाहिँ मैले के के गर्छु भनेर। गाइज हामी चाहिँ भोकले यहाँ एकदम धेरै रन्थनिसक्यौँ कि होइन। हामी जहाँ जता पनि जहिले पनि खाना जान्थ्यौँ नि, त्यहाँ खाना चाहिँ आज त्यहाँ बन्द रहेछ क्या, त्यहाँ त्यो रेस्टुरेन्ट चाहिँ आज बन्द रहेछ। अनि त्यही भएर आज चाहिँ हामीले अनलाइन फुडमान्डुबाट हामीले अर्डर गरेको छौँ। अनि थकाली खाना अर्डर गरेको छौँ हामीले चाहिँ हिमालयन क्याफेबाट। त्यहाँबाट चाहिँ एकदम मिठो हिमालयन के थियो, हिमालयन थकाली खाना सेट थियो कि त्यहाँ चाहिँ, त्यहाँबाट हामीले अनलाइन गरेको छौँ। यता यसमा चाहिँ आलु छ, अनि यसमा चाहिँ गुन्द्रुकहरू साथीको पापड अनि खाना, यो भयो अचार, यो भयो मुलाको अचार। यो चाहिँ के रहेछ म बुझ्न नसकेको। मैले त्यहाँबाट चाहिँ खाना खाएको छैन, फर्स्ट टाइम हो। मेरो दाइले चाहिँ खाइसक्नु भएको रहेछ त्यहाँबाट, अनि दाइले चाहिँ मिठो छ म त्यहीँबाट अर्डर गरिदिन्छु भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही भएर दाइले चाहिँ फुडमान्डुबाट अर्डर गरिदिनु हुन्थ्यो। त्यही छ, हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला। म अब खाएर भन्नेछु के कस्तो छ भनेर हजुरहरूलाई।
यस्तो रहेछ त्यहाँ चाहिँ, यस्तो सबै अनि एक्स्ट्रा खाना पनि पठाइदिँदो रहेछ। त्यहाँबाट अरू के छ, यसमा चाहिँ चिकनहरू क्या।
हेर्न सक्नुहुन्छ गाइज, मेरो चाहिँ आजको खाना। दाइले मलाई मार्छ अफिसमा बसेर खाएर। मिठो। गाइस, हामी चाहिँ यहाँ बसिरहेको छौँ, खाना खाएर आएको। मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो खाना खाएपछि निन्द्रा लाग्ने? मलाई चाहिँ खाना खाने साथै यस्तो निन्द्रा लाग्छ, चाहे घरमा होस् चाहे पसलमा होस्, यति धेरै निन्द्रा लाग्छ। म एकदम जुलुम भएर बसिरहेको छु। ऊ चाहिँ मलाई पर्ल पर्ल हेरिरहेको छ। मलाई लास्टै निन्द्रा लाग्छ कि म कस्तो केही गर्नै सक्दिनँ क्या, अनि कस्तो हुन्छ क्या मलाई। अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। अब एकछिन दाइ बाहिर जानुभएको छ, दाइ आएपछि चाहिँ हामी पसल बन्द गरेर हामी घरतिर जान्छौँ। स्विट स्विट। खाना के भन्नु म खानाको बारेमा, खाना चाहिँ एकदमै धेरै मिठो थियो। हजुरहरूलाई पनि मिठो खाना खानु छ र अलिकति बेग्लै खाना खानु छ, मतलब टेस्टी मिठो खाना खानु छ भने चाहिँ हिमालयन थकालीमा तपाईँहरू पनि खानुहोला। बानेश्वरमा रहेको छ। एकदम मिठो थियो, मलाई पनि एकदम धेरै मिठो लाग्यो र आर्यनलाई पनि एकदम धेरै मिठो लाग्यो अरे। अनि त्यही नै हो, मिठो, एकदम धेरै मिठो थियो। अहिले चाहिँ हामी बसिरहेको छौँ। हाम्रो चाहिँ हजुरहरूले सोध्नु भएको थियो कसको पसल हो हजुरहरूको भनेर, तर हाम्रो चाहिँ कस्मेटिक होलसेल हो। यो चाहिँ न्यु रोडमा रहेको छ।
हेलो।
आज उसले यहाँ हेर्दैछ कि कस्तो हुन्छ भनेर। अब कहाँ राख्यो मोबाइल पनि अलिक सिधा बनाउनु न, अलिक सिधा।
मलाई थाहा थिएन क्या।
अब चाहिँ ऊ यहाँबाट जान्छ। बाई बाई।
कता चढ्नुहुन्छ यता?
बाई बाई गरिदेऊ।
बाई बाई। कता चढ्नुहुन्छ तपाईँ?
म यहाँबाट चढ्छु म। बाई। गाइस, म चाहिँ भर्खर आइपुगिसकेँ घर, बाहिर छु म चाहिँ अहिले। म यस्तो यहाँ पानी पर्न लाग्छ, यस्तो भएको छ काठमाडौँको भ्युज चाहिँ जाडो भएर। अनि बाटैभरि चुनावको लागि छ नि गाडीहरू यति धेरै बजाउँदै हिँडेको छ, यति धेरै होइन। गर्ने बेला चाहिँ केही नगर्ने, अनि भोट माग्ने बेला चाहिँ गाडी गुडाउने बजाउनेदेखि सबैसम्म होइन, गर्न चाहिँ कसैले केही गर्ने होइन, अनि बजाउनेदेखि सबै गरेर आएको हुन्छ भने यहाँ चाहिँ। कलर एक्सेन्सको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र अर्को कुरा, फाइनली मेरो 110 सब्सक्राइबर पुगेको छ। म एकदम धेरै खुसी छु। Thank you so much भन्न चाहन्छु त्यसको लागि हजुरहरूलाई। र मलाई जसरी अहिले साथ सपोर्ट दिनुभएको छ कम समयमा नै, यसरी नै पछिसम्म नि पुगोस् भनेर भन्न चाहन्छु। र मेरो भ्लगमा केही कमी कमजोरी भएको भए कमेन्ट मार्फत भन्नुहोला र म अवश्य नै सच्याउने छु। र आजको चाहिँ यो भ्लग यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। Thank you so much for watching my videos guys. Bye bye. मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।